ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले फेरि पनि यहाँहरूलाई सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्, भगवानको कृपा आशीर्वाद सदा तपाईमा बनिरहोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। यही असार तपाईको लागि 2081 साल असार 15 गतेबाट शनिदेव कुम्भ राशिमा बक्री चल्दैछन्, जसका कारणले अत्यन्त उत्तम समय हुनेछ। सूर्यका पुत्र तथा कर्मका फल दिने शनिदेव महाराज यही असार 15 गते 2081 सालबाट तपाईको लागि आफ्नै कुम्भ राशिमा बक्री चल्नेछन् र 29 जुन 2024 रातिको 11:40 कुम्भ राशिमा बक्री हुनेछन्। यो विशेष तपाईको लागि 12वटा राशिलाई शुभ र अशुभ फल मिल्नेछ र म यो सम्पूर्ण जानकारीहरू यो कुनै घटित हुनु अगाडि नै मैले यहाँहरूका लागि जानकारी लिएर उपस्थित भएको छु। सन् 2024 जुन 29 तारिकको जब शनि तपाईको लागि पूर्ण रूपमा बक्री हुनेछन् असार 15 गतेबाट र यसमा तपाईको लागि यसले शुभ फल अशुभ फल तपाईको जीवनमा, व्यापारमा, व्यवसायमा, घरमा, परिवारमा, आफन्तमा, छिमेकीमा तपाईलाई कस्तो फल प्रदान गर्नेछन् यो सम्पूर्ण जानकारीहरू रहेको छ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। शनि ग्रहको बारेमा ज्योतिष विषयले के भन्छ यसको बारेमा बुझौँ। शनिलाई एउटा कर्मदाता सूर्यपुत्र हुन्, छाया ग्रह हुन्, कर्मकार न्यायका ग्रह हुन् र एक उहाँ शिक्षक व्यक्तिलाई पनि अनुशासनको साथ जीवन जिउन सिकाउने यी गुणहरूको आधारमा व्यक्तिले जीवनमा आफ्नो दैनिक लक्ष्यहरू पुरा गर्न सक्ने, यदि शनि बलियो भए जीवनमा ठुल्ठुला प्राप्त सफलताहरू गर्न सक्छ। शनि महाराजले व्यक्तिलाई जीवनमा समयनिष्ठ र न्यायलाई माया गर्ने बनाउँछन् भने यसले जीवनलाई महत्त्वपूर्ण पाठ सिकाउँछ र शनिको दशा, अन्तर्दशा, अढैया, साढे साती चल्दैमा डराउनु पर्दैन। शनिले राजा पनि बनाउँछन्, तपाईँको कर्ममा भर पर्ने गर्दछ र त्यसै गरी निश्चित रूपमा व्यक्तिले ऊर्जा सही दिशामा प्रयोग गर्नुपर्छ। शनिको साढे सातीको दशा, अन्तर्दशा, महादशा, अढैया यी दशाहरूमा आफ्नो सकारात्मक परिणाम जीवनमा केही उद्देश्य गलत दिशामा प्रयोग गर्नुभयो भने शनिदेवको कुदृष्टि तपाईँमाथि परेर जीवन नष्ट र अनेक प्रकारका बाधाहरू, अवरोधहरू आउन गर्दछन्। र म आज महत्त्वपूर्ण विषय नै तपाईँको बिचमा राख्न गएको छु। सबैभन्दा पहिला मेष राशि लिएको छु। मेष राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने, यो बहुमूल्य समय दिनुभएका जति पनि हुनुहुन्छ उहाँहरूको लागि मेरो हृदयकमलबाट नमन छ। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने शनि तपाईँको दशौँ घर र एघारौँ घर कुम्भ राशि र मकर राशिका मालिक भएर तपाईँको कुम्भ राशिमा एघारौँ घरमा यही असार 15 गतेबाट 5 महिनाका लागि शनि बक्री हुँदैछन्। करियरको बारेमा कुरा गर्ने हो भने मेष राशिलाई जीवनमा प्रगति, उन्नति, सफलता अनुकूल रहेको देखिएको छ। यस अवधिमा तपाईँको सबै कठिन परिस्थितिबाट तपाईँले राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा ठुलो सफलता हासिल गर्न सक्नुहुन्छ। तपाईँको लागि देश विदेशको भ्रमणको योग जुरेको छ, देश विदेश जान सक्नुहुन्छ। शनिको यो गोचरले तपाईँलाई राम्रो राम्रो लाभहरू प्राप्ति हुनेछन्। तपाईँमा आफूले गरेको इन्भेस्ट, व्यापार, व्यवसायबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। मेष राशिका व्यक्तिले आर्थिक क्षेत्रमा धन आर्जनको बाटोमा थोरै समस्याको अवरोधको बाधाहरू र अप्ठ्यारा परिस्थितिहरू नआउला भन्न सकिँदैन, थोरै सामना गर्नुपर्नेछ। प्रेम जीवन तपाईँको पार्टनर बिचमा राम्रो सम्बन्ध भए तापनि दुई बिचमा विवाद रहन सक्छ, त्यसैले यसबाट बच्न प्रयास गर्नुहोला। स्वास्थ्यको दृष्टिकोणबाट शनि यस राशिको समयमा तपाईँले राम्रो स्वास्थ्य, आनन्द दिने देखिन्छ, तर चिसो खोकीले भने अलिकति सताउन सक्छ। मेष राशिलाई दैनिक रूपमा ओम नमो नारायणाय मन्त्रको जप गर्नुहोला, धेरै राम्रो हुन्छ। वृष राशि लिएको छु मैले। वृष राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यदि तपाईँ यस राशिको हुनुहुन्छ भने वृष राशिलाई नवौँ र दशौँ घर कुम्भ राशि र मकर राशिका मालिक भएर कुम्भ राशिको दशौँ घरमा वृष राशिलाई बक्री हुँदैछन्। शनिले तपाईँको करियरमा गिरावट गर्न सक्ने, केही समस्या पार्न सक्ने, परिवारको सन्दर्भमा केही समस्याको सामनाहरू गर्नुपर्ने अवस्था आउन सक्छ। वृष राशिका व्यक्तिले कामको बोझ बढ्न सक्छ, त्यसैले ऊर्जाको समय दुवै खेर जान सक्छ। सही समयमा सही कामहरू गर्नुहोला, समयको सदुपयोग गर्नुहोला। व्यापारको कुरा गर्दा व्यक्तिहरूले राम्रो प्रतिस्पर्धामा केही तपाईँको लागि सामना गर्नुपर्ने देखिन्छ, तर यहाँ केही अप्ठ्यारा परिस्थितिहरू, केही आउन सक्छन्, तर केही राम्रो अवसरहरू पनि गुम्न सक्छ भन्ने कुराहरू छन्। आर्थिक जीवनको सन्दर्भमा तपाईलाई कुनै न कुनै शनिको कारणले यो वक्री अवस्थामा आर्थिक लाभ त दिने नै छ, बचत गर्नमा असमर्थ हुने योगहरू रहेका छन्। र यसै गरी तपाईले प्रेम जीवनलाई, व्यक्तिगत जीवनलाई, पार्टनरसिपसँगको सम्बन्धमा उतार चढावहरू बढी आउन सक्ने देखिएका छन् र आँखाको समस्या र केही सङ्क्रमण आदि हुन सक्ने, जलन हुन सक्ने देखिन्छन्। त्यसकारणले शनिको यो शुभ फल प्राप्तिका लागि तपाईले ललिता सहस्र नामको पाठ गर्नुहोला। मिथुन राशि, मिथुन राशिका व्यक्तिलाई असार 15 गतेबाट शनि बक्री हुँदाखेरि यहाँ विशेष घरमा आठौं र नवौं घरको मालिक भएर नवौं घरमा बक्री हुँदा मिथुन राशिका व्यक्तिलाई तपाईको पक्षमा कुनै पनि कुरा नहुन सक्छ, गाह्रो हुन सक्छ, आत्मविश्वासमा कमी हुन सक्छ, आलस्य भावना चढ्न सक्छ। यसकारणले गर्दा तपाईको वर्तमान जागिरमा केही सुनौलो अवसरहरू गुम्न सक्छ, कार्यस्थलमा इज्जत घट्न सक्छ, तपाईले लगाउनु भएको परिश्रम तपाईको प्रशंसा नहुन सक्छ। यसका कारणले आफ्नै व्यापार व्यवसाय, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल व्यापार व्यवसायको अवसरमा फाइदा लिन सक्ने देखिएको छैन। ठुलो नाफा कमाउन अलिकति पछाडि पर्न सक्नुहुन्छ, केही घाटा लाग्न सक्छ। र कुम्भ राशिमा शनिको वक्री अवस्थाले यात्राको लागि नोक्सान भोग्नुपर्ने र पैसा बचत गर्न अलिकति गाह्रो बनाउन सक्छ। र प्रेम रिलेसनलाई लिएर, प्रेम जीवनलाई लिएर तपाईको लागि यसले केही चलिरहेका समस्याका कारण पति र पत्नी बीच एवं पार्टनर बीचमा वाद विवाद र असहमतिको भावना वृद्धि गर्न सक्छ। मिथुन राशिका व्यक्तिलाई विभिन्न खुट्टा तान्ने व्यक्तिहरूले अलिकति दुःख दिन सक्छन् र केही खुट्टा दुख्ने समस्याले पनि सताउन सक्छ। अब त्यसको लागि विष्णु सहस्र नामको पाठ दैनिक रूपमा गर्नुहोला। अब यसै गरी मैले अर्को राशि लिएको छु कर्कट राशि। कर्कट राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर शनि सप्तमेश र अष्टमेश भएर अष्टम भावमा वक्री हुँदैछन्, जुन कारणले गर्दाखेरि तपाईको लागि अष्टम भावमा कपडा फेर गर र यसै गरी व्यक्तिगत जीवनमा अप्रियसित लाभ मिल्नेछ। अचानक तपाईको जीवनमा विकासको मार्गमा अगाडि बढ्नुपर्ने अवस्था देखाएको छ। करियरलाई हेर्दाखेरि तपाईको जागिर पेसामा तपाईको लागि यसले अवसर गुम्न सक्ने सम्भावना धेरै देखाएको छ। यसबाहेक कार्यस्थलमा अप्रिय घटनाको सामना गर्नुपर्ने अवस्था पनि विशेष गरेर कर्कट राशिलाई देखाएको छ। व्यापारको दृष्टिकोणबाट शनिको यो वक्री अवस्थाले तपाईको व्यापार व्यवसायमा त्यति राम्रो मानिँदैन र त्यति शुभ फल पनि दिँदैन। व्यापार व्यवसायमा गिरावट आउन सक्छ, साथै त्यहाँबाट घाटा हुन सक्ने सम्भावना धेरै देखाएको छ। आर्थिक जीवनको कुरा गर्दा यात्राको क्रममा लापरवाहीका कारणले आर्थिक नोक्सान बेहोर्नुपर्ने हुन्छ। त्यसकारणले होसियार र समाधानी रहेर अगाडि बढ्नुहोला। प्रेम जीवनमा तपाईको पार्टनरसिपसँगको सम्बन्धमा निकै उतार चढावहरू, मनमुटावको स्थितिहरू सिर्जना गर्न सक्छ, त्यति राम्रो छैन। घरको वातावरण बिग्रन सक्छ र यसै गरी व्यक्तिगत जीवनमा खुट्टामा दुखाइ, हाड जोड्नेको समस्याहरू बढी हुन सक्ने योगहरू रहेका छन्। दैनिक रूपमा कर्कट राशिका व्यक्तित्वहरूले यदि सफल जीवन चाहनुहुन्छ भने दुर्गा चालिसाको पाठ गर्दा राम्रो हुनेछ। अब यसै गरी सिंह राशि मैले लिएको छु। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई षष्ठमेश र सप्तमेश भएर तपाईँको सप्तमेशको घरमा गएर तपाईँको लागि पार्टनरको घरमा गएर शनि बक्री हुँदैछन् कुम्भ राशिमा। अब यसले चाहिँ तपाईँको लागि नयाँ नयाँ जीवनसाथीप्रति केन्द्रित हुने, नयाँ पार्टनरमा केन्द्रित हुने, तपाईँको लागि पार्टनरसिपसँगको सम्बन्धमा त्यति उत्कृष्ट देखाएको छैन। अलिकति बाधा, अवरोध, समस्या र सङ्कटको सामना गर्नुपर्छ। करियरको हिसाबले तपाईँलाई कामको सिलसिलामा अनावश्यक यात्राहरू बिना कारण गर्नुपर्ने देखिन्छ। तपाईँलाई मन नपर्ने सम्भावना धेरै हुन सक्छ, सोचे जस्तो नहुन सक्छ, गाह्रो हुन सक्छ। यसकारणले सिंह राशिका व्यक्तित्वहरूलाई व्यापारमा, व्यवसायमा केही असफलताको सामना गर्नुपर्ने देखिन्छ। त्यसैले तपाईँले अलिकति होसियारी र समाधानी अपनाउनु पर्ने अवस्था देखिन्छ। आर्थिक जीवनमा साथीभाइसँग पैसा उधार लिनुपर्ने, पैसा फिर्ता नहुने, पैसा पाउनमा डर, त्रास आदिका योगहरू देखिएका छन्। लभ लाइफलाई हेर्दा पार्टनरसिपसँगको सम्बन्धमा इगो सम्बन्धी समस्याहरू आउन सक्छ। त्यसकारणले तपाईँको अवस्था अलिकति चिन्तित रहन सक्ने सम्भावना धेरै देखिएका छन्। स्वास्थ्यको दृष्टिकोणबाट मानिसलाई घुँडा दुख्ने आदि हड्डीको समस्याहरू रहन सक्ने देखिन्छ। दैनिक रूपमा ओम भास्कराय नमः मन्त्रको सिंह राशिका व्यक्तित्वहरूले जप गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब मैले यसै गरी कन्या राशि लिएको छु। कन्या राशि स्वदेश, विदेश र संसारका कुनाबाट हामीलाई हेर्नुहुने जति पनि हुनुहुन्छ यहाँहरूका लागि शनि पाँचौँ र षष्ठौँ घरको स्वामी भएर वर्तमान तपाईँको कुम्भ राशिमा बक्री हुँदैछन्। यसले कुम्भ राशिमा बक्री हुँदा तपाईँको लागि खर्च धान्न, ऋण लिनुपर्ने अवस्था हुन सक्छ, धन बेसरी खर्च हुनेछ। करियरको बारेमा कुरा गर्दा कार्य क्षेत्रमा, कुनै कर्म क्षेत्रमा, कामको क्षेत्रमा तपाईँले भइरहेको प्रयासमा सुस्त गति हुन सक्ने सम्भावना छन्। व्यापार र व्यवसायमा तपाईँको व्यापारमा कमीको कारणहरू प्रतिस्पर्धीहरूबाट कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने योगहरू देखिएका छन्। आर्थिक जीवनको बारेमा कुरा गर्ने हो भने व्यक्तिहरूलाई शनिको यो वक्री अवस्थाले अत्याधिक यस अवधिमा आर्थिक हानि हुन सक्ने कारण, तपाईँ दुखी देखिन सकिने कारणहरू धेरै देखिएका छन्। अचानक तपाईँको पार्टनरसिपसँगको वाद विवाद बढ्न सक्छ र तपाईँलाई जुन व्यवस्थापन गर्न पहिल्यैबाट ध्यान दिनुपर्ने अवस्था देखिएको छ। यसमा तपाईँले चाहिँ कन्या राशिका व्यक्तिले ओम नमो नारायणाय दैनिक रूपमा जप गर्नुपर्ने हुन्छ। अब यसै गरी तुला राशि रहेको छ। तुला राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर शनि तपाईँको चौथो र पञ्चौँ घरको मालिक भएर यहाँ चौथो घरमा बक्री हुँदा वर्तमान समय तपाईँको लागि यो शनिको बक्रीले भविष्यमा चिन्ताको विषय बढी देखाएको छ, मानसिक तनावको चिन्ता धेरै देखाएको छ। करियरको बारेमा कार्यस्थलमा तपाईँको लागि त्यति अलिकति गाह्रो चिन्ताको विषय बनाएको छ। यसमा तपाईँको लागि आफूले व्यावसायिक क्षेत्रमा अप्ठ्यारो परिस्थितिमा फस्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँले बुद्धिमान निर्णय लिन सक्नुहुन्छ, बुद्धिमान तरिकाले काम गर्न सक्नुहुन्छ, नहतारिनुहोला। आर्थिक जीवनमा पैसाको कमी समस्याले सताउन सक्छ। यसका बारेमा राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रेम जीवन, व्यक्तिगत जीवनमा अहङ्कार समस्याले सामना गर्नुपर्ने हुन सक्छ, जसका कारणले पार्टनर बीचमा वाद विवादका योगहरू रहेका छन्। र यो कुम्भ राशिमा शनि बक्री हुँदा स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने, बच्चाको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने विभिन्न कारण चिन्ताका कारणहरू देखिएका छन्। तुला राशिका व्यक्तिलाई पनि ओम नमो नारायणाय यहाँहरूले पनि दैनिक रूपमा जप गर्नु शुभ हुनेछ। अब वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि हामीले विशेष कुराकानी गर्दै गर्दा यहाँहरूको लागि वृश्चिक राशिका व्यक्तिलाई चौथो र तेस्रो घरको स्वामी भएर तपाईँको लागि चौथो घरमा तेस्रो घरमा बक्री हुँदैछन्। यसले पारिवारिक जीवनमा तपाईँको अत्यन्त केयर गर्नुपर्ने अवस्था हुनसक्छ, व्यक्तिगत जीवनमा गिरावट हुनसक्छ, स्वास्थ्यमा समस्या हुनसक्छ, आराममा कम हुनसक्छ, तपाईँको करियरमा सुनौलो रोजगारीका अवसरहरू तपाईँको हातबाट चिप्लिन सक्छन्, तपाईँको कामको बोझ बढ्न सक्छ, तपाईँले घाटा बेहोर्नुपर्ने हुन्छ। व्यापार र व्यवसायको क्षेत्रमा नाफाभन्दा घाटा बढी देखिएको छ। यस्तो अवस्थामा प्रतिस्पर्धीहरू र विभिन्न प्रतिस्पर्धाको सामना समेत गर्नुपर्ने अवस्था देखाएको छ। आर्थिक जीवनमा तपाईँको व्यापारमा लापरवाहीका कारणले आर्थिक हानि हुन सक्छ। सम्बन्ध पार्टनरको अनावश्यक वाद विवादको दुवै पक्षको भिन्नता र परिणामहरू देखाएको छ, त्यति राम्रो देखाएको छैन। शनि तपाईँको बक्री हुँदा सवारी साधन चलाउँदा धेरै सावधानी वृश्चिक राशिले रहनुपर्छ, किनकि सवारी दुर्घटना चोटपटकको सम्भावना बढी देखिन्छ, खुट्टा सुन्निने कारणहरू हुन सक्छन्। शनिबारको दिनमा शनि ग्रहको योग्य हवन गराइदिनु होला, राम्रो प्रतिफल परिणामहरू आउँछ। अब यसै गरी धनु राशि मैले लिएको छु। धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू र हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि म मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट कुन ठाउँबाट त्यो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण छ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला अनि आफ्ना जिज्ञासाहरू पनि राख्न नबिर्सनुहोला। अब हामीले राशि लिँदै गर्दा धनु राशि लिएका छौँ। धनु राशिका व्यक्तित्वहरूका लागि अब भोलिको जीवनमा तपाईँको लागि यसले कस्तो फल देला त? धनु राशिका व्यक्तिलाई शनि बक्री हुँदा असार 15 गतेबाट दोस्रो र तेस्रो घरको स्वामी भएर दोस्रो घरमा बक्री हुँदैछ। यस कारणले गर्दा तपाईँले विकासमा, बचतमा ध्यान दिन अति आवश्यक छ। धेरै जसो समय यात्रामा बित्ने योगहरू देखिएका छन्। कुम्भ राशिमा तपाईँको यो उदयले विशेष गरेर बक्री कारणले करियरको क्षेत्रमा औसत लाभ र केही खासै सन्तुष्टि त देखिँदैन, फेरि पनि केही लाभ दिन सक्ने देखिन्छ। व्यापारको कुरा गर्दा व्यापारमा कामको यात्रामा तपाईँ जानुपर्ने योगहरू छन्। यात्रामा फलदायक नहुनेछ, यात्रा कष्टदायक नै हुनेछ। आर्थिक जीवन र घरशाही खर्च बढ्न सक्ने योगहरू छन्। प्रेम जीवनको दृष्टिकोणबाट हेर्ने भने त्यति राम्रो मानिँदैन, किनकि तपाईँलाई पार्टनरको बिचमा वाद विवाद, कमीको समस्याहरू यस्ता अवस्थाहरू देखिएका छन् र सम्बन्धबाट आकर्षण हटाउन सक्छ। र शनिको यस वक्री अवस्थाले धनुराशिका व्यक्तिलाई रुगाखोकी, विभिन्न रोग प्रतिरोग आदि क्षमता कमजोर हुनाले रोग बिमारले घेर्नेछ। ओम मङ्गलाय नमः मन्त्रको जप गर्नुहोला। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, मकर राशिका व्यक्तिलाई लग्नेश र द्वितीयेश भएर तपाईँको लग्नमा वक्री हुँदैछन् शनि। यस कारणले गर्दाखेरि तपाईँको लागि यो समयमा तपाईँलाई दोस्रो घरको स्वामी र लग्नको मालिक भएर यसले तपाईँको परिवारसँग समय बिताउने, यसबाहेक आर्थिक जीवनमा कमी काम गरिरहेको देखाउनेछन्। साथमा तपाईँको लागि अलिकति होसियार भएर अगाडि बढ्नुपर्ने अवस्था देखाएको छ कुम्भ राशिलाई। करियरको बारेमा कुरा गर्दा जागिरमा अचानक स्थान स्थानान्तरको सम्भावना, परिवर्तन र असन्तुष्टिको सम्भावनाको वृद्धि गरेको छ। औसत तपाईँको व्यापार व्यवसायमा, व्यक्तिगत जीवनमा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। यसै गरी तपाईँको लागि अलिकति गाह्रो ह्यान्डल गर्न अलिकति बाधा अवरोधहरू ल्याउन सक्ने देखिन्छ। आर्थिक जीवनमा मकर राशिका व्यक्तिलाई पैसा बचत गर्न असफल बनाएको छ र कारण चिन्तित बनाउन सक्छ। अब यसै गरी कुम्भ राशिका व्यक्तिलाई, मकर राशिका व्यक्तिलाई बेकारको कुरामा परिवारका जीवनमा सदस्यमा आफन्तजनहरूसँगको लडाइँ झगडा वाद विवादमा नपर्नुहोला। स्वास्थ्यको हिसाबले आँखा जलन र अलिकति सताउन सक्ने देखिन्छ। दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको यहाँहरूले जप गर्नुपर्छ।
कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिलाई शनि तपाईँको प्रथम र बाह्रौँ घरको समय भएर तपाईँको बाह्रौँ घरमा गएर बक्री हुँदैछन्। यसले तपाईँले विशेष गरेर स्वास्थ्यमा ध्यान दिनुपर्छ। अनावश्यक खर्च हुन सक्छन्। यात्राबाट अलिकति जोगिनुपर्छ। यात्रा पटक पटक यात्रा हुनेछन्। करियरको बारेमा कुरा गर्दा जीवनमा केही सुधार र केही सन्तुष्टि पाउनको लागि र जागिर परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको लागि यसबाट टाढा रहन सल्लाह गरिन्छ। पारिवारिक जीवन तपाईँको लागि फलदायक नै हुनेछ र कुम्भ राशिका व्यक्तिलाई व्यापार व्यवसायमा तपाईँको कामको लागि यात्रामा जानुपर्ने हुन्छ। यो तपाईँको लागि राम्रो नहुन पनि सक्छ। साथै प्रगति या उन्नतिका क्षेत्रमा सुस्त गति हुन सक्छ। आर्थिक जीवनको बारेमा अप्रियसित स्रोत साधनबाट पैसा कमाउने योगहरू र फाइदाको योगहरू देखाएको छ। प्रेम जीवन र सम्बन्धमा पार्टनरमा असन्तुष्टि देखाएको छ, किनभने शनि कुम्भ राशिमा वक्री भएका छन्, दुई बीचको सम्बन्ध कम हुनेछ। र यसै गरी स्वास्थ्यको दृष्टिकोणबाट पाचन क्रिया र पेटसँग सम्बन्धित विभिन्न समस्याहरू हुनेछन्। ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गर्नु राम्रो हुनेछ। अब मैले अर्को अन्तमा गएर मीन राशि लिएको छु। मीन राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको 11औं र 12औं घरको शनि हाल तपाईँको 12औं घरमा शनि, यसले चाहिँ तपाईँको लागि 11औं घरमा गएर बक्री हुँदैछन्। अब 11औं घरमा बक्री हुँदाखेरि यो स्थितिमा तपाईँले अत्याधिक ध्यान दिनुपर्ने हुन्छ। बुद्धिमान खर्च गर्नुपर्छ। खर्च धेरै देखिएको छ। शनिको यो बक्री अवस्थाले अलिकति असन्तुष्टि र बाधाहरू र अवरोधहरू तपाईँको जीवनमा सिर्जना गर्छ मीन राशिलाई। कर्मक्षेत्र, कार्यक्षेत्र, कामको दबाव, अप्रियसित तपाईँको लागि लाभको क्षेत्रमा तपाईँलाई प्रशंसाको कमीको सामना गर्नुपर्ने अवस्था छ, जसले तपाईँलाई सताउन सक्छ। व्यापारको बारेमा कुरा गर्दा ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायमा तपाईँको लागि प्रतिद्वन्द्वीहरूबाट प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ, जसका कारणले व्यापार व्यवसाय पुराना योजनाहरू अनुसारण तपाईँका गर्नुभएका यी विभिन्न बाधाहरू, अवरोधहरू, सङ्कटहरू धेरै देखिन्छन्। आर्थिक जीवनमा कुम्भ राशिमा शनि बक्री हुँदा लाभ र नोक्सान दुवैको सामना तपाईँले गर्नुपर्छ, जुन तपाईँको लागि चिन्ताको विषय बन्न सक्छ। प्रेम जीवन र पार्टनरको बीचमा सामान्यतः सहयोग कमीको कारण तपाईँको लागि असन्तुष्टिको कमी गर्न सक्छ। स्वास्थ्यको हिसाबले शनिको यो बक्री अवस्थाले तपाईँलाई खुट्टामा दुखाइ या कठोर अवस्था र विभिन्न जस्ता समस्याहरूको निर्माण गर्न सक्छ। र यसै समग्रमा 2081 साल यही शनि बक्री असार 15 गतेबाट हुँदा मीन राशिका व्यक्तिले ओम भूमिपुत्राय नमः मन्त्रको जप गर्नुहोला। र यो शनि तपाईँको लागि विशेष गरेर जुनको 15 तारिकबाट तपाईँको लागि जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर लगभग 6 महिनासम्ममा पूर्ण रूपमा शनि बक्री रहनेछन्। अबको 6 महिनासम्ममा शनिले विभिन्न राशिहरूलाई अशुभ फल दिन सक्छ। यसकारणले दैनिक रूपमा शनिको पूजा गरेको, शनिको सम्बन्धी दान गरेको राम्रो हुनेछ। राधेश्याम हर हर महादेव। शनिको अशुभ प्रभावबाट बच्न हनुमानजीको पूजा गर्नु, हनुमान चालिसाको पाठ गर्नु राम्रो हुनेछ। यस्तै प्रकारका भिडियोहरू म पुनः लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैले भिडियोलाई।